तिमी ज्ञानी भएर आमालाई नसताएर अब उनैसँग बस्नुपर्छ है।
नाइ, म तपाईँसँग पनि बस्ने, आमासँग पनि बस्ने।
तिमी नरिसाउ न। हिजो बाबाले मसँग फोनमा कुरा गर्दाखेरि म आउने बेलामा बाबुलाई के ल्याइदिउँ भन्दै हुनुहुन्थ्यो। भन त, तिमीलाई के चाहिन्छ? खानेकुरा चाहिन्छ कि खेल्ने कुरा चाहिन्छ कि के चाहिन्छ?
मलाई केही पनि चाहिँदैन, बाबा आए मात्रै पुग्छ।
दाइ, उनी तपाईँको बुहारी।
मतलब तिम्रो छोरालाई बिना आएर लगेर गइसकेकी छिन्।
के भन्नुभएको यो? बिनाले छोरा लगेर गइन् रे? यो कसरी हुन सक्छ? उनको त अर्कै बिहे भएको होइन र?
छोरा कहाँ गएछौ? विमर्श!
बाबा अहिलेसम्म पनि आउनु भएन। बाबा अब कहिले आउनुहुन्छ?
बाबा त चाँडै आउनुहुन्छ अरे। हिजो मलाई फोन गर्नुभएको थियो। अर्को बिहे नगरी बाबुलाई हुर्काउनु भयो। अहिले त झन् सङ्घर्ष गर्नलाई सहर जानुभएको छ। बरु कहिलेकाहीँ मलाई म प्रति नै विश्वास लाग्दैन। मैले कहिलेकाहीँ बाटो बिराउँछु, तर मलाई निर्मलमाथि पूर्ण रूपमा विश्वास छ।
बाबा, बाबा,
बाबु, एक्कासी बाबा भन्यौ त बाबाको याद आएको हो?
मैले भर्खर बाबालाई देखेँ नि।
बाबालाई देखे रे? तर यहाँ त कोही पनि छैन, तिमीलाई भ्रम भएको होला।
मैले साँच्चै हो कि बाबाले देखे हो?
बाबा त सहरमा हुनुहुन्छ के? तिमीले बाबालाई धेरै याद गरेर तिमीलाई बाबाको झल्को आएको होला।
होइन के बाबा भर्खर जानुभएको छ, जाऊँ न। जाऊँ के बाबा आन्टी?
बिना, जाऊँ न बाबुको चित्त बुझाइदिउँ।
बिना, म यही छु, तर म त्यो निर्मल रहेन जो केवल तिम्रो मात्रै थियो। तिमीसँग र हाम्रो बाबुसँग सँगै बसेर सानो संसार बनाउने सपना थियो। तिम्रो हात समातेर जीवनभर सँगै हिँड्ने रहर थियो। तर समय र परिस्थितिले हामीलाई यति टाढा बनायो कि त्यो सपना कहिले पनि पुरा हुन सकेन। अहिले त झन् मैले अन्जानमा दोस्रो बिहे गरिसकेको छु। त्यसैले तिमी र छोराको अगाडि उभिने हिम्मत नै छैन, किनकि मसँग प्रश्नको उत्तर छैन र गल्तीको सफाइ छैन। अब त मेरो जीवन पनि अन्तिम मोडतिर बढ्दैछ। सायद यही जुनीमा तिमी, म अनि हाम्रो छोरा सँगै रहने सपना अधुरै रहनेछ। मैले तिमीलाई साँचो माया गर्थेँ र आज पनि गर्छु, तर माया हुँदाहुँदै पनि मैले तिमीलाई जीवनभरि साथ दिन सकिनँ। यदि अर्को जन्म भएछ भने तिमीलाई माया मात्रै होइन, जीवनभरि साथ पनि दिनेछु।
देख्यो त बाबु, हामी यहाँसम्म खोज्न आइपुग्यौँ, तर यहाँ कोही पनि छैन। तिमीलाई भ्रम भएको हो के? हिँड घर जाऊँ।
यति सानो बाबु छ तर पनि आफ्नो बाबालाई कति धेरै सम्झिँदो रहेछ है बिना।
हो नि शारदा, अब नसम्झेस् पनि कसरी? प्राय बच्चाहरू आफ्नो आमासँग हुर्किन्छन्, तर ऊ आफ्नै बाबासँग हुर्केको हो, त्यही भएर पनि होला।
त्यही त बिना, बाबुले आफ्नो बाबालाई कति सम्झिरहेछ, कति कुरिरहेछ। निर्मलको अझै केही अत्तो पत्तो लागेन है बिना?
लागेन शारदा, निर्मला हामी यहीँ पर्खेर बस्नेछौँ। आखिर पर्खाइ पनि त माया नै हो नि, होइन र?
त्यो त हो।
निर्मल बाबुको बारेमा बुझ्न जानुभएको अहिलेसम्म घरमा आउनु भएन। बाबुलाई भेट्नुभयो कि भेट्नु भएन होला? कहाँ पुग्नुभयो? फोन गरौँ भने नि उहाँसँग फोन छैन। म पनि जान्छु भनेको मान्नु भएन। मलाई पनि घरमा बस्दा बस्दा अल्छी लागिसक्यो। नयाँ मान्छे गाउँमा पनि कोही चिनेको छैन। यताउता गएर मन भुलाम भने नि जाने ठाउँ कहीँ छैन। निर्मल पनि कति बेला आउने हो? बाबुलाई पनि भेट्नुभयो जस्तो छैन। भेटेको भए त घरमा लिएर आउनुहुन्थ्यो।
आइपुग्नु भयो?
आइपुगेँ।
अनि छोरीको केही पत्ता लाग्यो त?
कहाँ पत्ता लाग्यो? गाउँभरि कुना कोक्चा खोज्यो, कतै छोरीको पत्ता लागेन। र निर्मल बाबु पनि पल्लो गाउँतिर खोज्नु गएको छ, सायद पत्ता लाग्ला कि।
अस्तिसम्म त्यही घरमा थिए, अहिले एक्कासी त्यो सानो बच्चा बोकेर कहाँ गई होला त? अब निर्मल पनि सहरबाट गाउँ आएका छन्, ऊ पनि अब त्यो घर छोडेर कहाँ गई होला?
धेरै तनाव लिनु पर्दैन हौ आमा। मलाई त जहाँसम्म लाग्छ बहिनी पुरानै घरमा फर्किगया हो। बरु तपाईँहरूसँग एउटा कुरा गर्नु थियो।
के कुरा हो छोरा, भन्न।
घरको समस्या पनि बिस्तारै समाधान हुँदै गएको छ। यहाँ बसेर नि केही देख्दिनँ। म त 2-4 वर्षको लागि बरु विदेश जाऊँ क्या हो बुवा। बरु 2-4 वर्ष विदेश बसेर केही कमाइयो भने केही गर्न सकिएला कि।
छोरा, किन जानु पर्यो विदेश? हामीलाई नपुग्दो के छ, सबै पुगिरहेछ। धेरै नभए पनि थोर थोर त श्री सम्पत्ति हामीसँगै छँदैछ। फेरि तिमी एक्लै छोरो, जानु पर्दैन विदेश।
हो छोरा, तेरो बुवाले ठिकै भन्दै हुनुहुन्छ। हाम्रो खानदानको तँ एक्लो छोरा होस्, धेरै नभए पनि अलिअलि एकजनालाई पुग्ने गरिखाने जग्गा जमिन पनि छ, जान पर्दैन भो विदेश। बरु अब बुहारीले घर छोडेर हिँडिहाली एउटा राम्रो गतिलो केटी खोजेर घरजम गर्नेतिर पो लाग्ने हो कि बाबु?
ल ल आमा, यो विषयमा नि सोचौँ ल।
बाबु यहाँ त। बाबु छोरा सन्चै छौ? यहाँ बस, तिमीसँग धेरै कुरा गर्नु छ, बस है।
बाबा तपाईँ कहिले आउनुभएको?
म त अस्ति मात्रै आएको बाबु।
यत्रो समय कहाँ हुनुहुन्थ्यो बाबा? तपाईँलाई मेरो माया लागेन?
त्यस्तो होइन के छोरा, म तिमीलाई धेरै माया गर्छु। सहरतिर अलिकति काम थियो, त्यही भएर तिमीलाई भेट्न आउनु नपाएको मात्रै हो।
बाबा तपाईँको थाहा छ आमा आउनु भएको छ नि।
हो र छोरा, पहिला तिमीले सधैँ मलाई आमा चाहियो आमा चाहियो मात्रै भन्थ्यौ, अब त तिम्री आमा आइसकेकी रहेछिन्। विगतमा तिमी मसँग हुर्क्यौ, अब तिमी आफ्नो आमासँग हुर्किनुपर्छ है।
किन र बाबा, तपाईँ कहाँ जानुहुन्छ र?
म त अब चाँडै भगवानको घरमा जाँदैछु नि। तर तिमी चिन्ता नगर,
म टाढैबाट भए पनि तिमीलाई हेरिरहनेछु, टाढैबाट भए पनि तिमीलाई माया गर्नेछु।
मेरो शरीर मात्रै तिमीबाट टाढा हुनेछ, तर मेरो माया सधैँभरि तिम्रो साथमा रहिरहनेछ बाबु। तिमी ज्ञानी भएर आमालाई नसताएर अब उनैसँग बस्नुपर्छ है।
नै, म तपाईँसँग पनि बस्ने, आमासँग पनि बस्ने। आमा बुवा मलाई सबै चाहिन्छ।
छोरा, तिमी र तिम्रो आमासँग बस्न त मलाई पनि रहर छ नि, तर के गर्नु, रहर हुँदा हुँदै पनि म तिमीहरूसँग बस्न पाउँदिनँ।
तपाईँ पहिला हुनुहुन्थ्यो, आमा हुनुहुन्थेन। अहिले आमा हुनुहुन्छ, तपाईँ हुनुहुन्न।
म नभए के भयो त, तिमीलाई यति धेरै माया गर्ने आमा छँदैछन् नि। छोरा, म अहिले जान्छु है, तिमी आमासँग राम्रोसँग बस्नु, उसलाई कहिले पनि नसताउनु, राम्रोसँग पढ्नु। मैले नपढेर दुःख पाएको हो। म गरिब भएको कारणले गर्दा तिम्रो आमालाई मैले कहिले पनि सुखमा राख्न सकिनँ, तर तिमी पढेर ठुलो मान्छे बनेर आमालाई सुखै सुखमा राख्नु है।
मलाई वचन देऊ, ठुलो भएर आमालाई सुखमा राख्नेछौ। अहिले तिमी जाऊ, मसँग भेटेको कुरा आमालाई नभन्नु है। जाऊ।
हे भगवान, मलाई यो कुन जुनीको सजाय दिँदैछौ? संसारमा भएका जति दुःख मलाई मात्रै दिन्छ आखिर किन? जति जिन्दगी राम्रो बनाउन खोज्छु त्यति बिग्रिँदै जान्छ। पहिला मेरा आफन्तीहरूले मेरो साथ छोडे, अहिले मेरो आफन्तीको मैले नै साथ छोड्नु पर्दैछ। हे प्रभु, पहिला म बिनाको नजिक हुन खोज्थेँ, त्यति बेला तिमीले बिना र मलाई टाढा बनायौ। मैले सोचेँ अब त बिनाले दोस्रो बिहे गरिसकेकी छिन् र छोरालाई पनि मैले आमाको माया कहिले पनि दिलाउन सकेन। जन्म दिने आमाको माया दिलाउन नसके पनि कर्म दिने आमाको माया दिलाउँछु भनेर मैले दोस्रो बिहे गरेँ।
जब मैले सहरमा दोस्रो बिहे गरेँ, गाउँ आएँ, तब थाहा भयो बिनाको होस आइसकेको रहेछ। जब मैले अन्जानमा दोस्रो बिहे गरेँ तब बिनालाई मेरो नजिक ल्याइदियो। म यस्तो अवस्थामा गरु चाहिँ के, म बिनाको यति नजिक छु, तर उसको अगाडि जाने हिम्मत छैन। उता झुमाले मलाई पर्खेर बसेकी होली, यता बिना र छोराले पनि पर्खेर बसेका छन्। झन् त्यही माथि मसँग धेरै समय छैन, मेरो मृत्यु नजिक आउँदैछ। सबै पीडै पीडा चोटै छु, यस्तो त कसैलाई पनि नपरोस्। अब त मलाई यस्तो लाग्न थाल्यो, जब म यो संसार छोडेर जान्छु तब मात्रै मलाई शान्ति मिल्छ।
आज पनि बाबालाई कुरेर बसेको?
म तपाईँलाई एउटा कुरा भन्छु, कसैले नभन्नु है।
भन न के कुरा हो, म कसैलाई भन्दिनँ।
हिजो मैले बाबालाई भेटेको थिएँ।
तिमीलाई म कति सम्झाउँ बाबु, तिम्रो बाबा सहरमा हुनुहुन्छ। यदि उहाँ यही गाउँमा भएको भए त हामीबाट किन लुक्नुहुन्थ्यो र? तिमीलाई भेट्न सक्ने बाबाले मलाई भेट्न सक्नुहुन्थेन होला त?
साँच्चै भेटेको हुन्थ्यो बाबालाई। बाबाले त मलाई भगवान्को घर जाँदैछु भन्नुभएको थियो।
त्यस्तो होइन बाबु, तिमीले अस्ति पनि सपना देखेको थियौ, आज पनि सपना देखेको होला। ल अहिले तिमी बस्दै गर, म पानी लिएर आउँछु है।
ए बिना, पानी लिन जान लाग्यो?
अँ, पानी लिएर आउँछु, तिमीहरू दुईजना बस्दै गर है।
ए हस्।
मान्छे रहेछ, बाटो बाटोमा सुतिरहेको छ। कतै बिमारी भएर त होइन नि? सुन्नुहोस् त, सुन्नुहोस् न, के तपाईँलाई सन्चो छैन हौ? ए बोल्नु त बोल्दैन, के हो के हो?
ए बिना नानी, पानी लिन आइसक्यो?
हजुर दिदी आइसक्यो। अनि भेनाजु चाहिँ कहाँ हुनुहुन्छ आजभोलि?
तिम्रो भेनाजु त इन्डिया पो गएको छ नि त नानी। साँच्चै बिना नानी, तिमीहरू त माइत गएर धेरै वर्षसम्म पो हरायौ त, खासमा के भएको थियो र?
माइत गइसकेपछि धेरै घटनाहरू घट्यो दिदी, त्यो अहिले भनेर साध्य पनि छैन, पछि कुनै दिन भनौला नि।
हुन्छ नानी, भइहाल्छ नि। बिना नानी, अबको 10-15 दिन पछाडि मेरो धान रोपाइ छ, तिमी सघाउन आउनुपर्छ ल।
मेरो त अहिले पानी भरिसकेछ, म अहिले जान्छु है। यो मान्छे त अहिलेसम्म यहीँ सुतिरहेको छ, साँच्चीकै बिमारी भयो कि क्या हो? सुन्नुहोस् त, सुन्नुहोस् न, बोल्नु पनि हुँदैन। सुन्नुहोस् त, सुन्नुहोस् न। निर्मल, निर्मल,
बिना,
निर्मल, तपाईँ यहाँ यस्तो हालतमा? तपाईँलाई सन्चो छैन हो?
म बिराम भएको छैन बिना, सन्चै छु।
अनि तपाईँ त यतै नजिकै हुनुहुँदो रहेछ, घर किन नआउनु भएको? बाबुलाई र मलाई एकचोटि पनि भेट्न मन लागेन?
म राति मात्रै सहरबाट गाउँ आइपुगेको। घरमा पुग्दा तिमीहरू ढोका लगाएर सुतिसकेको थियौ। अनि यसो डाँडातिर आएर आगो बालेर बसेको थिएँ, निदाएछु। साँच्चै बिना, तिम्रो त बिहे हुँदै थियो होइन र?
हो, आमा बुवाले झुकाएर मेरो अर्को बिहे गराइदिँदै हुनुहुन्थ्यो, तर सिन्दुर हाल्नुभन्दा अगाडि मेरो होस आयो। मेरो होस आइसकेपछि यो मनले तपाईँ र बाबुलाई मात्रै खोजिरह्यो। त्यसपछि म खोज्दै खोज्दै सुनिल दाईको गाउँसम्म पुगेँ। सुनिल दाईकोमा तपाईँ हुनुहुन्थेन, तर मैले बाबुलाई भेटाएँ र बाबुलाई लिएर आएर यहाँ बसेँ। निर्मल, तपाईँलाई एउटा कुरा सोध्छु, नरिसाउनुहोस् है।
रिसाउँदैन बिना, भन न के कुरा हो?
के तपाईँलाई मेरो माया लाग्दैन हो?
यो कस्तो कुरा सोधे कि बिना? मैले तिमीलाई हिजो पनि माया गर्थेँ र आज पनि उत्तिकै माया गर्छु।
यदि तपाईँलाई साँच्चीकै मेरो माया लाग्छ भने यत्रो समयसम्म तपाईँ कहाँ हुनुहुन्थ्यो? पहिला म बिहोसी अवस्थामा हुँदाखेरि म विगत बिर्सेर बसेको थिएँ, तर सत्य कुरा भन्नलाई तपाईँ किन आउनु भएन निर्मल? तपाईँ त सधैँ मबाट टाढा बस्नुभयो है।
बिना, कहिलेकाहीँ माया हुँदा हुँदै पनि टाढा हुनु पर्दो रहेछ। तिमीबाट टाढा हुनु मलाई रहर थिएन, बाध्यता थियो। तिमीबाट टाढा बस्न र तिमी बिना नै बाबु हुर्काउन मलाई पनि त्यति सजिलो थिएन। तर के गर्ने, हाम्रो भाग्यमा नै यस्तै लेखिएको रहेछ।
भयो निर्मल, अब हामी विगतका कुरा नगरौँ। विगतले हामीलाई धेरै रुवाइसकेको छ। बाबु हरेक दिन ढोकातिर हेर्दै तपाईँलाई कुरेर बस्छ। उसलाई थाहा पनि छैन उसको बाबा यति नजिक हुनुहुन्छ भनेर। हिँड्नुहोस्, अब घर जाऊँ। हामीले धेरै दुःख सहिसकेका छौँ। अब बाँकी रहेको जिन्दगी हाँसी खुसी बिताउनु पर्छ। जाऊँ।
म बोक्छु नि त, म बोक्छु।
होइन, म बोक्छु,
ल सामान तिमीले।
ल्याउनुहोस्, म भित्र पुऱ्याएर आउँछु अनि बाबुलाई पनि लिएर आउँछु। यहाँ बस्दै गर्नुहोस् है।
बाबा त जानुभयो।
आए बाबु आए।
हरेक दिन बाबुले बाबा कहिले आउनुहुन्छ कहिले आउनुहुन्छ भनेर कुरेर बस्थ्यो। आज हजुर आउनुभयो, बाबु निकै नै खुसी छ।
हो दाइ, बाबुले तपाईँलाई धेरै माया गर्दो रहेछ। सधैँ तपाईँलाई सम्झेर बसिरहेको हुन्थ्यो। बिना आइसकेकी छिन् अनि तपाईँ पनि आइसक्नु भएको छ।
अब यो सानो परिवार मिलेर बस्नुहोस् है।
ए हस्।
हजुर आमा, म अहिले बिनाको घरमा छु आमा। ए म आइहालेँ आमा। बिना, आमाले बोलाइराख्नु भएको छ, म अहिले जान्छु है।
हुन्छ शारदा, समय मिलाएर आइराख है।
हुन्छ, तपाईँहरू राम्रोसँग बस्नुहोस्, म आइहाल्छु नि है।
के भयो तँलाई? मुख फुलाएर आएको छस् र रुँदैछस् र? गाउँमा तँलाई नराम्रो भने कि के हो कसैले?
भने बुढा भने, कोहीले आफ्नै छोरीको घर बर्बाद गर्ने पापिनी भन्ने, कोहीले घमण्डी भन्छन्। मेरो त जिन्दगी नै सकियो।
नरु बुढी नरु, पहिला पहिला गाउँलेलाई सबैलाई हेपेको थिइस् नि, नराम्रो कुरा बोल्थिस् नि, त्यसको नतिजा हो अहिले। अब चिन्ता लिएर केही फाइदा हुँदैन, चुप लाग।
हो आमा, यो सब तपाईँको घमण्डको कारणले भएको। तपाईँले घमण्ड गर्नुभयो, त्यसैले त गाउँलेहरूले घृणा गर्दैछन्। घमण्डले कहिले पनि फाइदा पुर्याउँदैन आमा, घमण्डले त झन् सकाउँदै जान्छ।
सुनिस् छोराको कुरा? छोराछोरीले हामीले सिकाउनु पर्ने ठाउँमा उल्टा छोराले हामीले सम्झाउँदैछ। अब पिर गरेर केही हुनेवाला छैन। आफूले मान सम्मान पाउनुलाई आफूले सबैलाई राम्रो गर्नुपर्छ, राम्रो भोलो चिताउनुपर्छ, मिठो बोल्नुपर्छ, तब उनीहरूले आफूलाई मान सम्मान गर्छन्, मिठो बोल्छन्। तैँले गाउँले सबैलाई राम्रो व्यवहार गर, राम्रो बोली वचन गर, तब तँलाई पनि उनीहरू राम्रो बोली वचन मान सम्मान गर्नेछन्।
निर्मल अहिलेसम्म पनि घरमा आउनु भएन। कहीँ केही समस्यामा त पर्नु भएन। त्यो बच्चा लाने मान्छे पनि कस्तो, कमसेकम अर्काको बच्चा लगेपछि सम्पर्कमा त आउनुपर्छ नि। निर्मलले बाबुलाई कति माया गर्नुहुन्छ भन्ने कुरा त मलाई राम्रोसँग थाहा छ। यस्तो बेलामा उहाँ धेरै तनावमा हुनुहुन्छ कि बरु बाबुलाई कता खोज्न जानुभएको छ, म पनि उतै जानु पर्यो।
होइन, मैले त यहाँ ताला लगाएर गएको थिएँ। कसले ढोका खोलेछ? को आएछ यहाँ?
के होला, केही काम थियो र यता?
यो प्रश्न त तपाईँले मलाई होइन, मैले तपाईँलाई गर्नुपर्ने। को हो तपाईँ अनि यो घरमा कसरी?
म निर्मलको श्रीमती, निर्मलसँगै सहरबाट आएको। तपाईँ चाहिँ निर्मलको आफन्ती पर्नुहुन्छ हो?
हो, म निर्मलको गाउँले दिदी हो। अनि निर्मल चाहिँ कहाँ छन् नि अहिले?
निर्मल त अर्को गाउँतिर केही काम परेर जानुभएको छ, घरमै आउनु भएन, त्यही भएर म पनि खोज्न जान लागेकी।
मलाई अलि हतार छ, म अहिले जान्छु है।
बाबु खै त?
भित्रै छ।
ए एकैछिन म भित्र जान्छु है।
सुन्नु न,
हजुर के थियो होला भन्नुहोस् न।
मलाई कस्तो पानी खान मन लागेको थियो, पानी लिन मिल्छ?
ए हुन्छ, यहाँ बस्दै गर्नुहोस्, म ल्याइदिएर आउँछु है। अझै ल्याइदिउँ?
भयो, पर्दैन।
अनि हजुरलाई त यो गाउँमा नयाँ नयाँ देख्छु त।
हजुर, म यो गाउँको लागि नयाँ नै हो।
ए अनि कहाँ हो त हजुरको घर?
मेरो घर त सहरमा हो, अहिले भने यो पारी गाउँमा बिहे गरेर आएकी छु।
यो गाउँमा चाहिँ के कति कामले आउनुभएको थियो?
मेरो श्रीमान अस्ति घरबाट निस्किनु भएको, अहिलेसम्म घरमा आउनुभएको छैन। त्यही भएर उहाँको बारेमा बुझ्न हिँडेकी। कतै तपाईँले देख्नुभएको छ र?
खै अब देखभेट त कतिजनासँग हुन्छ हुन्छ। फेरि मैले हजुरको श्रीमानलाई देखेको रहेछु भने पनि चिन्दिनँ। फोटो छ भने देखाउनुहोस् न त, मैले देखेको रहेछु भने भनिदिन्छु हजुरलाई।
हुन्छ। ए हेर्नु न, त्यत्रो घामको बाटो आएको, फोनै अफ भएको रहेछ। एकछिन टाइम लाग्छ, एकछिन ल। हुँदैछ। अनि घरमा को को बस्नुहुन्छ?
घरमा त मेरो श्रीमान, बाबु अनि म बस्छु।
बाबु श्रीमान खै त?
भित्रै हुनुहुन्छ।
ए अन भएछ। म तपाईँलाई फोटो देखाउँछु है।